Hello, welcome back to my YouTube channel. र आज चाहिँ म तपाईँहरूलाई एउटा रेसिपी है अचारको बनाएर देखाउँदैछु। त्यो चाहिँ के भन्दाखेरि तामाको अचार बनाउने है। र कतिले चाहिँ त्यसलाई तामा नभनेर टुसा पनि भन्दो रहेछ है, र हामी चाहिँ तामा भन्छौँ। र तामाको अचार बनाएर चाहिँ म तपाईँहरूलाई देखाउँछु। र म चाहिँ तामाको अचार किन बनाउँछु भन्दा चाहिँ मेरो चाहिँ एकदमै फेभरेट हो है। अचारमा तामाको अचार चाहिँ एकदमै फेभरेट हो। त्यसले गर्दाखेरि चाहिँ म तामाको अचार बनाएर राख्छु अनि खान्छु पनि, अनि कसैले माग्यो भने बेची पनि दिन्छु। त्यसले गर्दाखेरि चाहिँ म बनाउँछु है, र तपाईँहरूलाई पनि देखाउँछु। बनिराख्नुहोस् मेरो भिडियोमा, म तपाईँहरूलाई अचार बनाएको पनि देखाउनेछु है। यहाँ चाहिँ तामा ल्याएको छु है। अब अहिले चाहिँ यहाँ एक दुईवटा चाहिँ भरे सुँगुरको मासुसँग पकाउँछु। अनि अहिले चाहिँ म यसलाई चाहिँ अचारको लागि अस्ति मैले बनाइरहेको छु, त्यस्तै अचार बनाउँछु। अस्ति बनाएको अचार चाहिँ यो बनाएको छु है। यो चाहिँ खास चाहिँ खानुकै लागि बनाएको। अब कसैले लानु चाह्यो भने पनि अब बेच्छु भनेर चाहिँ मैले बनाएको, किन दोकान छ, दोकानमा सो पनि हुने होइन, सो पनि हुने, आफूलाई खानु पनि हुन्छ भनेर यसरी काट्दैछु अहिले चाहिँ म। यसलाई काटेर चाहिँ अब एक घाम चाहिँ सुकाइसकेको हो, र पनि काटेर फेरि एकपल्ट राखिदिन्छु। हुनु चाहिँ अब दिन धुमिरहेको छ, तर पनि एकपल्ट राखिदिन्छु। अनि बेलुकाखेरि चाहिँ मसलामा मुसेर चाहिँ हालिदिन्छु बट्टामा। हामी चाहिँ यसलाई तामा भन्छौँ, कसैले चाहिँ यसलाई टुसा भन्दो रहेछ क्या, टुसा पनि भन्दो रहेछ। हुनु चाहिँ अब टुसै हो, बाँसको टुसा हो, तर हामी चाहिँ पहिलादेखिको ठुलोहरूले भनेको सुनेको नै अब तामा तामा भन्छ। यो चाहिँ अरूभन्दा पनि गरम बेलामा खान्छ, मजा आउँछ क्या। ल, मैले चाहिँ काटी पनि सकेको छु यी सबै हो। अब यसलाई चाहिँ म भरे मसला हालेर अचार बनाएको देखाउँछु तपाईँहरूलाई। ए अब त्यो तामाको अचारको लागि चाहिँ यहाँ तेल हालेर चाहिँ तेल खराउनु पऱ्यो होइन। खराएर चाहिँ एकछिन सेलाउनु पऱ्यो, त्यसपछि चाहिँ तामामा हाल्नु पऱ्यो। अब यहाँ चाहिँ म तेल हालेर चाहिँ यहाँनिर चाहिँ फेरि यहाँ हाम्रो के हो यो, के हो भाइ यो रामन खाने अरे रामन। यो चाबी पनि आएको छ यहाँ, चाबी पनि आएको छ। अन्त यहाँ रामन खाने अरे छोराले चाहिँ यहाँ चाहिँ आर्मीको हो, नसम्झिनु, यो ड्रेस मात्रै लगाएको है यसले, यो आर्मीको चाहिँ होइन। यहाँनिर चाहिँ रामन रेडी हुन्छ। यहाँनिर चाहिँ खाने तेल पाक्छ मेरो। अब त्यसपछि अचार बनाउने साथीहरू तपाईँहरूलाई पनि देखाउनेछौँ हामी। रामन चाहिँ हामी, म चाहिँ खाँदिनँ हो, यो दुईजना खाने रे दाजु बहिनी, अन्त म चाहिँ खाँदिनँ खाने चाहिँ होइन। अब अचार बनाउँछ ल हामी ल। यो चाहिँ काटेको सुकाइसकेको छ हो। यसलाई चाहिँ अब यहाँ हालेर मसला हालेर बनाउनुपर्छ। यसमा चाहिँ मसला पनि हालिसकेँ, नुन पनि हालेँ। अब खाने तेल हाल्नुपर्छ। खाने तेल चाहिँ सेलाएर हाल्नु पऱ्यो। अब यो मसलामा चाहिँ म यो तेल, यो खराको तेल हो। अब यसलाई चाहिँ यसरी हाल्दैछु। अब यसलाई चलाइदिनु पऱ्यो। यसलाई चाहिँ यसरी चलाइदिनु हो। यसलाई यसरी चलाएर चाहिँ यसपछि बोतलमा हाल्नुहोस् होइन। यसमा डल्ले खोर्सानी चाहिँ अलिक पछाडि हाल्नुहोस्। डल्ले खोर्सानी चाहिँ ल्याएर एकपल्ट घाममा ओइलाएर मात्रै हाल्नुहोस्। हेर्नुहोस् है कस्तो भयो, वाउ भएन यो, यम्मी भएन। मजाले चलाइदिएँ। अब नुन चाहिँ कति लाग्यो थाहा छैन भने ठिकै हाल्नु।
मेरो हेल्पर चाहिँ यहाँ हो, हेल्पर है। हो हेर्नुहोस् कस्तो लाग्छ साथी हो तपाईँहरूलाई यो तामाको अचार बनाएको, हेरेर कमेन्ट पनि गरिदिनुहोस् है। डल्ले हाल्ने जग्गा पनि राख्नु पऱ्यो नि। तामाको अचार क्या दामी हुन्छ है फेरि। तल मुखो छ खाएको छैन, खान दामी राख्नु एक सय रुपियाँ बेच्यो भने एक सय हो, खायो भने पपटे। यसमा चाहिँ डल्ले हाल्दा ओर्दा ठिक्क यो तल पुऱ्याइदियो। दामी दामी। तिनवटा चाहिँ मैले तल पुऱ्याएँ, यहाँ चारवटा गर्दाखेरि चाहिँ सातवटा चाहिँ भयो। 1 किलो तामामा सातवटा बट्टा चाहिँ भयो। अब यसलाई चाहिँ म बिर्को लगाएर तलै राखिराख्छु है। हेर्नुहोस् मैले चाहिँ यहाँ 14वटा चाहिँ बनाएर राखेको छु। अब यो बिक्री भयो भने ठिकै छ, बिक्री भएन भने नि खाने हो, किनभने मेरो चाहिँ एकदमै फेभरेट हो। र साथी मेरो चाहिँ दसैँको लागि पनि अचार रेडी भयो है। र तपाईँहरूले पनि यसरी बनाएर राख्नु सक्नुहुन्छ है। अब यो बिग्रिँदैन पनि, अनि खानु पनि मिठो, र घरमै बनायो भने चाहिँ एकदम सफा पनि हुन्छ, हाइजेनिक हुन्छ है। अनि दाम पनि कम्ती पर्छ। अब बजारबाट किनेर ल्यायो भने त अब महँगो पनि पर्छ, अब हाइजेनिक हुन्छ हुँदैन है। र घरमै बनाएको चिज चाहिँ सबै हाइजेनिक हुन्छ, त्यसले गर्दा चाहिँ घरमै बनाएर खाने चाहिँ कोसिस गर्नुहोस्। र आजको मेरो भ्लग पनि म यहीँ एन्ड गर्छु है। तपाईँलाई यो आजको मेरो अचार बनाए कस्तो लाग्यो के लाग्यो प्लिज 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 तपाईँले कमेन्ट पनि गरिदिनुहोस्। अनि मेरो भिडियोमा कोही नयाँ छ भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् है।